हो दर्शकवृन्द, आज साँच्चै नै एउटा भुन्टी सिरियल हेर्दै गर्दा मान्छेको मनमा यस्तो लाग्छ कि असत्यको जहिले पनि हार हुन्छ र सत्यको जित हुन्छ। हो त्यस्तै भएको छ आज भुन्टी सिरियल हेर्दै गर्दा पनि। भुन्टी यानि कि ती सुकुमायाले जसरी चाहिँ भुन्टीको न्यायको लागि उनले परिवारसँग लडाइँ गरिरहेकी छिन्, भुन्टीको परिवारसँग। त्यहाँनिर दर्शकवृन्द ती भूपेन्द्रलाई भने निकै सकस परिरहेको छ। यति बेला भूपेन्द्र फसेका छन् दर्शकवृन्द। भुन्टीलाई मार्ने योजना जबकि उनको प्रेमिका ती जेरीसँग बनाइरहेका थिए, त्यो जेरीसँग त्यो योजना बनाउँदै गर्दा रेकर्ड गरेकै थिइन् सुकुमायाले दर्शकवृन्द। सुकुमायाले त्यो रेकर्ड गर्दै गर्दा उनी त्यहाँ थिइन् दर्शकवृन्द। त्यस लगत्तै त्यहाँ उनले अब तँलाई मैले प्रहरी चौकी लैजान्छु भनेर जब भनेकी थिइन् र म प्रहरी बोलाउँछु भनेर भन्दै गर्दाखेरि त्यहाँ भने दर्शकवृन्द ती रोई कराई गरेका थिए। भूपेन्द्र रुँदै रुँदै माफी मागिरहेका थिए, खुट्टा छोपेर माफी मागिरहेका थिए, तर उनले किन माफी दिन्थिन् र दर्शकवृन्द, सुकुमाया हुन् सुकुमाया। अनि त्यतिकै क्रममा जब उनले चाहिँ माफी माग्दै गर्दा त्यहाँ आउँछन् दर्शकवृन्द, त्यहाँ भुवन आएका थिए। भुवनले पनि के भन्दै थिए भन्दा उनले तिमी यति बढी भयो भुन्टी, तिमी यस्तो नगर न, तिमीलाई त मैले साथ दिएकै छु त भन्दा उनले दाइ त्यस्तो होइन, तपाईँ त विश्वास गर्ने मान्छे हुनुहुन्छ, तर तपाईँको भाइ भने यस्तो छ, तपाईँको भाइले मलाई मार्ने योजना बनाइरहेको छ उसको प्रेमिकासँग भन्दै गर्दा उनी झस्किएका थिए दर्शकवृन्द। साँच्चै नै उनले त्यो भन्दै गर्दाखेरि निकै भावुक बनेका थिए भने त्यहाँनिर उनले अब तिमी मात्रै होइन मैले पनि सहयोग गर्छु, त्यो रेकर्ड मलाई पठाइदेऊ, अब प्रहरी चौकी लानुपर्छ भन्दा झनै डराएका थिए। दाई माफी दिनुस् मलाई, मैले गल्ती गरेकै हो, उसले सिकाएर भन्दै जेरी माथि थोपर्न खोजेका थिए। तँ त बच्चा होइनस् नि, तँलाई मैले कसरी माफी गर्नु, आज तैँले श्रीमतीलाई सम्पत्तिको लागि मार्छु भन्दैछस्, भोलि बिहान हामीलाई पनि दाइ बाबुलाई पनि नमार्लास् भन्न सकिन्न, तँलाई अब मैले राख्दैन भन्दै त्यहाँ भनिराख्दाखेरि उनी रोएका थिए दर्शकवृन्द। जबकि दर्शकवृन्द घरमा ती भुन्टी भने निस्केकी थिइन्। भुन्टी निस्केर जाँदै गर्दा जेरी भेटिन्छन् बाटोमा, बालकुमारी र भीम पनि भेटिएका थिए। उनीहरूले भने दर्शकवृन्द नाना तरी भन्छन्, तर भने ती सुकुमाया भने ठाउँ निडर भएर हिँडिरहेकी थिइन्। उनले जसरी पनि न्याय पाउनुपर्छ मेरी मितिनीले भनिरहेकी थिइन् दर्शकवृन्द। उनी हिँड्दै गर्दाखेरि त्यहाँ त्यो देखिएको थियो दृश्य। त्यहाँनिर ती बालकुमारीसँग झगडा भइसकेपछि दर्शकवृन्द उनीहरू त्यहाँबाट हिँडेका थिए भने ती बालकुमारी र भीम भने घर पुगेका थिए। घर जाँदै गर्दाखेरि दर्शकवृन्द भूपेन्द्रलाई बाँधेर पल्टाइएको अवस्था हुन्छ, बोरामा बाँधिएको अवस्था हुन्छ भने उनीहरू जाँदा के गरेको यस्तो भन्दै त्यहाँ नजिकै बसेका सिरिया र भुवनलाई सोध्छन्। उनले फुकाउने कोसिस गर्छिन्, तर भुवनले त्यहाँ खबरदार, तिमीले फुकायो भने कि तिमी पनि निस्केर जाऊ, यस्तो काम नगर भनिरहेका थिए दर्शकवृन्द। त्यो भन्दै गर्दाखेरि उनी त्यहाँ फुकाएकी थिएनन्। अन्तदोकतो त्यहाँ झगडाको रूप लिन्छ दर्शकवृन्द। बालकुमारीले सबै कुरा भन्छिन् र उनलाई मार्ने योजना मेरो छोराले ठिकै गरेको हो, त्यो भुन्टीलाई मार्नुपर्छ, मारेर मात्र समस्या समाधान हुन्छ भनिरहेकी थिइन् दर्शकवृन्द। तर त्यहाँ भुवनले भने तपाईँ एउटा आमा भएर के यस्तो कुरा गर्नुभएको भन्दै थर्काइरहेका थिए दर्शकवृन्द। उनले त्यो भन्दै गर्दाखेरि त्यहाँ हुन्छ त्यसो भए म केही गर्दैन भन्दै डराएर बसेकी थिइन् भने उता उता भने भीमको उग्र रूप हुन्छ दर्शकवृन्द। उनले म अब छोड्दैन त्यसै, मैले भने अब दाइलाई फुकाएर छोड्छु भनेर फुकाउँछन् दर्शकवृन्द। हो साँच्चै नै दर्शकवृन्द उनले फुकाएर जब भगाउने कोसिस गरिरहेका थिए त्यहाँ प्रहरीको इन्ट्री हुन्छ दर्शकवृन्द। सुकुमायाले प्रहरीको इन्ट्री गराउँछिन् दर्शकवृन्द। अब न्यायको लागि अब अदालत पनि हुनेछ भने उता प्रहरी चौकीमा रहनेछन् भूपेन्द्र र ती सिरिया भने दर्शकवृन्द। उता भुन्टी पनि खुसी रहेकी छन्। यति बेला भुन्टीले आफ्नो आमा बुवालाई फोन गरेकी छन्, म ठिक छु, राम्रै छु, टेन्सन नगर्नु होला भनिरहेकी छन् दर्शकवृन्द। भुन्टीको प्रेमी भने दर्शकवृन्द उनी टोलाइरहेका छन्। उनी चाहिँ त्यहाँ अब भुन्टीलाई कसरी बिहे गर्ने भनिरहेका छन् दर्शकवृन्द। अब साँच्चै नै के गर्लान् त, कस्तो होला, तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। र भुन्टीले अब सुख पाउँछिन् र ती भुन्टी हुन् भन्ने कुरा सुकुमायाको त्यो थाहा पाउनु हुँदैन भन्ने को को हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु।